ओके, अब यसमा चाहिँ हामीलाई डेफिनेसन पनि चाहियो। फर्स्टमा डेफिनेसन फर्स्टमा चाहियो। सेकेन्डमा चाहिँ हामीलाई डिफाइन विथ डायग्राम भन्नुहोस् है, अथवा फिगर भन्नुहोस्। फिगर, तपाईँलाई फिगर पनि चाहियो कन्टिन्युटीको, यसको अर्थ एक्जाम्पल विथ फिगर। यो लेख्नु पर्दैन है, यो मैले भने मात्र विथ फिगर। साथीहरूले नोट बनाइरहनु भएको छ, यसलाई चाहिँ लेख्नु पर्दैन, यसो साइडमा लेख्दा भयो। यस्तो क्वेसन सोध्यो भने हामीले डेफिनेसन दिनु पर्यो अनि figure example with figure, फिगरसँग दिनु पर्यो हो। अब यसैलाई चाहिँ हामी अगाडि बढाउँछौँ है त। भनेपछि अब हामी एउटा इक्जाम्पल पनि दिन्छौँ, फिगर पनि दिन्छौँ र डेफिनेसन दिन्छौँ। फिगरबाट इक्जाम्पल बन्छ। यसमा चाहिँ तपाईँको यस्तो टाइपको क्वेसन एक्जाममा हामीले कुन क्वेसन सोध्यो भन्ने कसरी लेख्ने चाहिँ हामीलाई थाहा हुनु पर्यो साथीहरू है। कसरी लेख्ने एक्जाममा क्वेसन चाहिँ सोध्यो तर लेख्ने तरिका थाहा भएन भने हुन्न नि त। त्यो भएर डायग्राम अथवा फिगर भन्यो भने यहाँ डिफाइन भनेको छ नि त, त्यो भएर यति लेख्नुपर्ने हुन्छ। अब म डेफिनेसन सँगै कन्टिन्युटीको लेखाउँछु, तपाईँले केही नै बुझ्नु भएको छैन भने सबै बुझ्नुहुन्छ, राम्रोसँग लेख्दै जानुहोस्। फर्स्टमा डेफिनेसन है त, डेफिनेसनमा let fx be a function and अब यहाँ सुन्नुहोस् है, एउटा तपाईँहरूले पढ्नु भएको छ है साथीहरू, तपाईँले पढ्नु भएको छ नेबरहुड भनेको तपाईँहरूलाई थाहा छ? ल लेख्नु त, नेबरहुड कसैलाई थाहा छ? कमेन्ट गर्नु त। नेबरहुड भन्ने सुन्नु भएको छ? प्लिज कमेन्ट गर्नु त। नेबरहुड भन्ने सुन्नु भएको छ, पढ्नु भएको छ नि, तपाईँलाई याद छ? याद छ नि? याद छ भन्नुहोस्, छैन भनेदेखि म तपाईँको लेखाइहाल्छु, भनिहाल्छु। खोइ त केही नि लेख्नुहुन्न। अनि माइक अनम्युट गर्नुहोस्, बोल्नुहोस् मजाले, यहाँ त इन्ट्रेक्सन हुन्छ त साथीहरू। ल ह्यान्ड रेज गर्नुहोस्, तपाईँले बोल्न मन छ भने। टेक्निकल्ली प्रब्लम भइरहेछ भने म अनम्युट गरिदिन्छु, तर अनम्युटै छ सबैलाई। ल तपाईँहरू बोल्नु भएन, लेख्नुहोस्। ल लास्ट चान्स, थाहा छ कि छैन? Yes or no? ल हेर्नुहोस्, neighbourhood fx be a function and defined in the neighborhood of point x equals to a, then it is said to be continuous. है म बिस्तारै लेख्छु अनि बुझाउँछु, म यसलाई भनिदिन्छु। बुझ्नु त सबैले बुझ्नु भएको छ। Okay, neighborhood of the point x equals to a, then it is said to be continuous if it satisfies the following condition. Following conditions. ल अब नेबरहुड भनेको अब यो लेख्नु पर्दैन, यो यतिलाई तपाईले लेख्नु पर्दैन, यो डेफिनेसन लेख्नुहोस् अनि एकछिन हेर्नुहोस्। नेबरहुड भनेको जस्तै x equals to a भन्यो, जस्तै एउटा ग्राफ बनाऊ है, यो ग्राफबाटै बुझ्नुपर्छ। अहिले म एक्जाम्पल पनि बनाउँछु, तर जस्ट नेबरहुड बुझाउन खोजेको। 1 2 3 4 1 2 3 4 भनौँ न, यहाँनिर 4 1 भन्ने कोअर्डिनेट लिएँ एउटा पोइन्ट, देख्नुहुन्छ 4 1? यस लेख्नु न, यस भनेर लेख्नुहोस्। ओके, यहाँनिर एकजना साथीले दुर्गा प्रसाद सरले चाहिँ कमेन्ट गर्नु भएको रहेछ, neighbourhood is a NBD neighbourhood अलि भन्दा हुन्छ। ओके, त्यही त म यसलाई भन्दैछु। ल नेबरहुड भनेको चाहिँ 4 1 भन्ने पोइन्ट देख्नुभयो, 1 2 3 4 5 रहेछ है, 5 1 भन्ने देख्नुभयो, जतिसुकै होस् यो पोइन्टलाई हामीले कुनै एउटा पोइन्ट फिक्स गऱ्यौँ। यसको राइटतिरका पोइन्टहरू यहाँ हेर्नु है, यहाँनिर यसरी बनाउनुहोस्, यसरी एउटा भर्टिकल लाइन बनाउनुहोस् है। कलेजतिर एनालाइसिस पढाउँदा हाम्रो सरहरूको के प्रब्लम छ भने यो नेबरहुड अनि त्यस पछाडि यो के अरे सुप्रिमम इन्फिमम होइन, अनि यो एप्साइलन डेल्टा किन लिने कन्टिन्युटीमा, यी कुराहरूमा चाहिँ अब म कमेन्ट गर्दिनँ त्यो विषयमा। अब सरहरूले त्यति स्पष्ट त्यति भनेको पाइन्छ त पाइन्छ, तर अलिक बुझिदिएन क्या हामीले। म आज तपाईँहरूलाई कोसिस गर्छु लास्टमा बुझ्नु भने यस भन्नुहोस्। नेबरहुड भनेको यो 5 1 भन्ने एउटा पोइन्ट लियो नि त साथीहरू है त। यो साइड तपाईँले नेबरहुड जान्नै पर्छ है, पछि तपाईँको डेरिभेटिभमा नि आउँछ, इन्टिग्रेसन नि आउँछ है। त्यो भएर अब राइटबाट यो लेफ्टबाट, यो लेफ्ट ह्यान्ड साइड हो नि, यो लेफ्ट हो नि, एलइएफटी लेफ्ट, लेफ्टबाट तपाईँ यो पोइन्टतिर यसलाई नेमिङ ए गरौँ ल, लेफ्टबाट एतिर जानुहोस् है, अनि राइटबाट पनि एतिर आउनुहोस्। तपाईँको यो जति जति लेफ्टबाट टाढा टाढा जानुहुन्छ अनि राइटबाट जति यो ए भन्ने पोइन्टबाट जति टाढा टाढा जानुहुन्छ, हेर्नु है, यहाँनिर लेफ्टतिर माइनस इन्फिनिटी छ, यहाँनिर एउटा प्लस इन्फिनिटी छ, यो एक्सको है, यो एक्सको प्लस इन्फिनिटी, एक्सको माइनस इन्फिनिटी भनिसकेपछि यो ए पोइन्टतिर आउने जति यहाँनिरका पोइन्टहरू छन् नि, यहाँनिरका जस्तै तपाईँको जियोजेब्रामा हेर्नुभयो भने जस्तै यहाँ प्रष्ट देखिन्छ 4 1 देखिन्छ, यतापट्टि 6 1 देखिन्छ। आखिर यो बिचमा नि धेरै पोइन्ट छन् नि साथीहरू, जस्तै यो बिचमा यस्ता धेरै पोइन्ट छन् नि, यिनीहरूलाई नि नेबरहुड पोइन्ट भन्छ क्या, भेरी नियर टु ए, सरल भाषामा very near to A, all the points very near to A, यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। नेबरहुड भनेको त्यसैका छिमेकी, तर धेरै नजिकका धेरै हुन्छन् त्यसमध्ये, त्यसमा धेरै हुन्छन् है पोइन्ट फेरि, किनभने एउटा रियल नम्बर भनेको त ठुलो एउटा सेट हो, त्यसमा त इन्फाइनाइट नम्बर्सहरू हुने गर्छन्। यस कारणले गर्दा सबैभन्दा नजिकका यस्ता पोइन्ट्सहरू हुन् जसको कलेक्सनलाई हामी नेबरहुड भन्छौँ। र यसमा चाहिँ हामीले एउटा बाउन्ड्री दियौँ यो बिचमा भन्यो भने त्यसैलाई चाहिँ जस्तै 2 4 भन्छौँ, यहाँनिर चाहिँ हाम्रो जस्तो 1 2 3 4 भयो, कमा यतापट्टिको चाहिँ पोइन्ट हेर्नु है, तपाईँ झुक्किनु होला, रियल नम्बरको कुरा गरिरहेको छु है, रियल लाइनमा गयो भने यो चाहिँ 4देखि, यो हामी 5मा बनाएको छौँ, 4देखि 6का ग्यापका पोइन्टहरूलाई पनि एउटा नेबरहुड बनाउन सक्छौँ। त्यस्तै अर्को अलि ठुलो बनाएर पनि लिन सक्छौँ। त्यसो भए नेबरहुड एक्ज्याक्टली के भन्दा त नियरेस्ट पोइन्ट, यहीँनिरका नजिकका पोइन्ट हुन्, यसरी बुझ्नुहोस्, जुन चाहिँ हाम्रो लिमिटसँग कनेक्टेड छ है, लिमिटसँग कनेक्टेड छ। ल तपाईँले नेबरहुड भनेको थोरै आइडिया आयो, कमेन्ट गर्नु त ल, आउँदै आएन भने फेरि भनिदिन्छु ल, थोरै आइडिया आयो कि आएन? त्यही नियरेस्ट पोइन्ट हो, त्यसैका नजिकका पोइन्ट हुन्। ल भन्नु त, कमेन्ट हेरिरहेको छु म ल है त, थोरै आइडिया आयो यस नो लेख्नुहोस् है, थोरै आइडिया आयो। बुझेँ सर, ओके ल ठिक छ सर है त। त्यही हो, अलिकति थोरै तपाईँ च्याट जिपिटीमा पनि हेर्न सक्नुहुन्छ है, गुगल सर्च गर्न सक्नुहुन्छ। ल अब हामी यसलाई थोरै यति डिस्कस गरेपछि अगाडि बढौँ। अब नेबरहुड भनेको ए एक्स इक्वल्स टु ए भन्ने एउटा कुनै पोइन्ट छ, एक्स भन्ने एउटा पोइन्ट छ भने त्यही अघिको 5 6 जस्तो, त्यसले चाहिँ यदि तलका कन्डिसन फर्स्टमा, अहिले म इक्जाम्पल बनाउँछु है, त्यहाँबाट बुझ्नुहुन्छ। फर्स्टमा चाहिँ एफए, फर्स्टमा चाहिँ यो एक्जिस्ट हुनु पर्यो एन्ड फाइनाइट, एक्जिस्ट नै फाइनाइट हो, तपाईँले फाइनाइट नलेखे पनि हुन्छ, लेख्दाखेरि राम्रै हुन्छ। सेकेन्डमा चाहिँ लिमिट एक्स टेन्स टु, हामी ए को काम गरिरहेछौँ यहाँ हेर्नुहोस् है, एट एक्स इक्वल्स टु एमा भनिरहेछौँ, a plus fx equals to limit x tends to a minus fx भनेको लेफ्ट राइट छ भने त्यसलाई हामी के भन्छौँ, limit x tends to a fx exist पनि भन्छौँ यसलाई सर्टकटमा, किनभने लेफ्ट ह्यान्ड र राइट ह्यान्ड इक्वल छ भने लिमिट एक्जिस्ट गर्छ, लिमिट डिफाइन्ड हुन्छ भने हो नि। त्यसो भए थर्डमा हेरौँ, थर्डमा limit x tends to a fx equals to FA है। यो भयो भने फङ्सन के हुन्छ? कन्टिन्युअस हुन्छ, सेड टु बी कन्टिन्युअस। अब चाहिँ फङ्सन कन्टिन्युअस हुन्छ यति भयो भने। अब हामीलाई विथ डायग्राम भन्छ है, डिफाइन कन्टिन्युटी विथ डायग्राम भन्छ। यो डायग्राम भनेको अब डायग्राम अथवा फिगर बनाएर मात्र छाड्ने होइन, यसलाई चाहिँ हामीले एक्जाम्पल दिएर आफ्नो स्ट्रेन्थ चाहिँ देखाउनु पर्यो है, यो स्कोलर चाहिँ ठिक छ भन्ने टाइपको देखाउनु पर्यो। ल म माथिको मेटेर अब डायग्राम बनाउँछु। क्वेसन कन्टिन्युटी छ, कन्टिन्युअस छ है, क्वेसन पनि कन्टिन्युअस छ। ल भनेको अब लगातार त्यसको सोलुसन बाँकी नै छ। सायद यो लेख्नुभयो होला, मैले माथिको मेट्छु तलको मेट्दिनँ, हतार नगरिकन लेख्नुहोस्। ल डिफाइन कन्टिन्युटी विथ डायग्राम। अब लेख्नुहोस्, डायग्राम भनेर लेख्नुहोस् अथवा फिगर भनेर लेख्नुहोस्। ल ल एउटा फिगर बनाऊ, त्यसरी फिगर बनाउनुहोस्। अब यहाँनिर एउटा डेन्जर कुरा के छ भने है, यहाँ डेन्जर कुरा के छ भने यो आइडियालाई चाहिँ तपाईँ धेरै ख्याल गर्नु है, धेरैले बिगार्ने कुरा। यहाँनिर यस्तो यस्तो लाइन दिएर तपाईँले यसरी गर्नुभयो भने यो पर्टिकुलर हुन्छ कुनै एउटाको लागि है, क्वेसनले मागेको भएन। यस्तो यस्तो फिगर बनाउनु भयो भने डायग्राम बनाउने त अब हामीले टुडीमै हो है, ग्राफमै हो। तर अब है यो कुरा चाहिँ अब तपाईँसँग प्रतिस्पर्धा कोही साथीहरू गर्दैछन्, अब बेग्ला बेग्लै अब भन्न त त्यस्तो नहुने हो ज्ञान दिनको लागि, तर अब अलिक चान्सको क्वेसन हो यो। त्यो भएर यस्तो आइडिया चाहिँ तपाईँले साथीहरूलाई दिनुभयो भने तपाईँहरू पछि पर्नुहुन्छ। अब यो मैले भन्न चाहिँ नहुने हो होइन, सँगै अब बेग्ला बेग्लै प्रदेश छ भने त सेयर गर्नुहोस्, एउटै प्रदेश हो भने चाहिँ कतिपय कुराहरू हेर्नुहोस्, एक नम्बर अगाडि र पछाडि हुँदाखेरि रुवावासी हुन्छ, काठमाडौँ उपत्यका पर्ने, आफ्नो रोजेको ठाउँ पर्ने, यी कुराहरू पनि हुन्छन् साथीहरू है। त्यो भएर अलिकति ख्याल गर्नुहोस्। यस्तो दिन पाइन्न अहिले हाम्रो क्वेसन अनुसार। डिफाइन विथ डायग्राम भनिसकेपछि सबैलाई हुने जेनरल चाहियो। यो पर्टिकुलर भयो, यस्तो ड्यास ड्यास दिनुभयो, यो ग्राफै बनाउनु भयो भने तपाईँले जेनरल दिनुपर्छ, तपाईँको कपीमा लेख्नुहोस् है। यसरी डिफाइन विथ डायग्राम भन्छ अनि तपाईँको 1 2 3 यस्तो डायग्राम दिन पाउन्न है, त्यस्तोलाई मार्क्स दिन्न। ल यति भनिसकेपछि यो डायग्राम चाहिँ हाम्रो कट, तपाईँले कट गरेर राख्न सक्नुहुन्छ नोटमा पनि, यो नबनाउनुहोस्। त्यसो भए कस्तो बनाउने भन्दा प्लेन बनाउने, प्लेन बनाउने अनि डिफाइन गरिदिने हो। ल हेर्नुहोस्, एक्स एक्सिस why axis चाहिँ बनाउनुहोस्, why dash पनि लेख्नुहोस् नेगेटिभ, यसको नेगेटिभ पनि लेख्नुहोस्। तपाईँको यहाँनिर ए पोइन्ट भन्ने यसरी एउटा मार्क गर्नुहोस्, यहाँबाट एउटा यस्तो लाइन लिएर जानुहोस् अनि यहाँनिर तपाईँले यत्तिकै छाड्दा हुन्छ, यहाँनिर यस्तो बोल्ड गरिदिनुहोस् है, यसरी बोल्ड गरिदिनुहोस्। यहाँनिर फिगर भनेर लेख्नुहोस्, फिगर है त, यो फिगर लेख्नुहोस्। तपाईँको डायग्राम नि यही हो होइन। म अलिकति यस्तो लाइन दिन्छु भनेर यस्तो यस्तो एरो क्या, इन्फिनिटीको एरो भन्छ कन्टिन्युटीमा यसलाई, यतातिर यसलाई इन्फाइनाइट भन्छ, त्यस्तो बनाइदिनुहोस्। अनि यहाँनिर अब तपाईँले होइन म केही गर्छु, मलाई त केही इच्छा छ भन्नुहुन्छ नि, यहाँनिर एफए केही पनि नलेख्नुहोस्, एफए पनि नलेख्नुहोस्, त्यत्तिकै एरो पनि नदिनुहोस्, यत्तिकै कन्टिन्युस यहाँनिर यस्तो बोल्ड दिनुहोस्। होल भयो भने यस्तो हुन्छ, बोल्ड भयो भने यस्तो हुन्छ है त। अब हामी फ्रम the figure भनेर लेख्छौँ है त, फ्रम the figure भनेर लेख्छौँ। सबैभन्दा पहिला के लेख्छौँ भने let left hand limit, left hand, यो पोसिबल क्वेसन छ है साथी हो, अलि भिभिआई बनाएर लेख्नुहोस्, डायग्रामेटिकली डिफाइन कन्टिन्युटी है, बुझ्नुभयो नि। त्यति बुकहरू पनि पाइन्न, त्यो भएर अब यस्तै क्वेसन हेर्दा let left hand limit and right hand limit, right hand limit L1 and L2, L1 and L2. From the figure, हेर्नुहोस् है, from the figure limit x tends to a minus fx equals to L1, left hand तिरबाट गएको L1 भनौँ, यताबाट गएकोलाई L1 भनौँ, अनि अर्को राइट ह्यान्ड यो स्मल L1 लेखेको है मैले, limit x tends to a plus fx equals to L2, यसलाई लेख्नुहोस्। अब L1 र L2 भनेको छ है, L1 र L2 भनेको छ। अब यहाँ थोरै अर्को लेख्नुहोस्, यहाँनिर ग्राफमा यो तान्नुहोस्, fx भनेर लेख्नुहोस् है, छुट्ला है fx। यहाँ सुन्नुहोस् है, यहाँ लेट गर्नुभयो। अब fx function त सबै माथि नै छ डेफिनेसनमा, त्यो के गर्नु, फ्रम the figure लेखिसकेपछि सबै कुरा त्यसले इन्क्लुड गर्यो है। अहिले म्याथमेटिक्समा चाहिँ हामी फ्रम the figure भन्छौँ, फिगरमा देखाइदिन्छौँ, त्यसैलाई चाहिँ गर्छौँ। अब यहाँनिर के गरौँ भने सपोज हामीले देखा भनेको छ नि त, suppose L1 equals to L2, L1 equals to L2 भनेर भन्नुहोस्। त्यसपछि and functional value BFA है, BFA। Durgaji तपाईँ बोल्नु त, दुर्गाजी म्युट छ छैन होला, पर्खनु है त, खै त टिकाराम सर, टिकाराम सर तपाईँ अनम्युट हुनुहुन्छ, टिकाराम सर सुन्नु भएको छ? खै त यहाँ सुन्नुहोस् है, अब हामीले फङ्सनल भ्यालु एफए भन्यौँ, त्यसपछि अब के लेख्नुहोस् भने by using above definition, by using above definition है, बाई युजिङ अबोभ डेफिनेसन, माथिको डेफिनेसनलाई युज गर्ने। अब डायग्रामेटिकल देखा भनेको थियो, बाई युजिङ अब माथिको डेफिनेसन युज गर्नुहोस्। And nature of graph, good, यो कुरा छुटाउनु भएन। Nature of graph we can write, सुन्नु भएको छ? यसलाई नोट गर्नु है, यसलाई तपाईँहरूले सिरानी मुनि हालेर सुत्नुहोस्, फेरि नहेरिकन सुत्नु होला है, यहाँ देखिन्छ होला। And nature of graph we see that है, we see that. अब अघि केलाई दोहोऱ्याउनुहोस्, number I FA exist, number second limit x tends to, अहिले म यो कसरी एक्जिस्ट म भन्नु होला, एफएक्स एक्जिस्ट एन्ड फाइनाइट, यसलाई एक्जिस्ट मात्र लेखिन्छ, फाइनाइट पर्दैन एक्जिस्ट भनेपछि। Number third limit x tends to a, अब तपाईँहरूलाई बुझ्नु भएन होला होइन, के लेखे होला, कहाँबाट यस्तो होला, यहाँ हेर्नुहोस् है साथीहरू, यहाँनिर बोल्ड छ नि त, यो बोल्ड हेर्ने हो। बोल्डमा आइपुग्दाखेरि फङ्सन के भएको छ त भन्दा यहाँ पनि कन्टिन्युस थियो, यताबाट नि आउँदा कन्टिन्युस छ, त्यो भएर हामीले यहाँ L1 L2 यो कथा लेखे मात्र हो, यति लेख्ने हो। अनि suppose L1 equals to L2 हामीले होइन, सपोज फ्रम the figure भन्दा लेख्दा पनि हुन्छ, ल सपोज पनि छाडिदिनुहोस्, के लेख्नुहोस् भने फ्रम the figure, त्यसलाई काटेर फ्रम the figure भन्नुहोस्। यति लेख्ने हामीलाई अधिकार छ है। म्याथमेटिकल्ली फ्रम the figure भन्यो, from the figure L1 equals to L2 है। करेक्सन गरिहाल्नुहोस् त्यो, किनभने बेस्ट लेख्ने हो क्या हामीले, बेस्ट गुड बेटर बेस्ट है। मार्क्स केलाई पाउने भन्दा बेस्टलाई हो है। मार्क्स चाहिँ बेस्टलाई पाउने हो, अरूलाई होइन। मार्क्स चाहिँ बेस्टलाई पाउने हो, तपाईँहरू बेस्ट लेख्नु फ्रम the figure. अब यहाँ बुझ्नुहोस्, यताबाट गयो लिमिट L1 बनायो, यताबाट आयो L2 बनायो, यसलाई पनि L2 भनेर लेख्नुहोस्। यहाँनिर बोल्ड छ, कन्टिन्युसको डेफिनेसन के हो भने यो कन्टिन्युस हो। यहाँनिर बोल्ड दिए पनि कन्टिन्युस, यहाँ दिए पनि कन्टिन्युस, यहाँ दिए पनि बोल्ड दिए पनि कन्टिन्युस। तर यहाँनिर होल दियो, यहाँनिर बोल्ड दियो भने यो डिस्कन्टिन्युस हुन्छ। एकतिर होल हुने बित्तिकै त्यो डिस्कन्टिन्युस हो, कतैतिर बोल्ड छ भने त्यो कन्टिन्युस हो। Bold continuous, bold continuous, hole discontinuous, ठिक छ, डिस्कन्टिन्युस। यसरी यो चाहिँ हाम्रो एब्स्ट्र्याक्ट है, डेफिनेसन हामीले यसरी लेख्नुपर्छ। अब यसपछि साथीहरू हामी के गर्छौँ भनेदेखि एउटा इक्जाम्पल दिन्छौँ। यो चाहिँ भिभिआई है, भिभिआई तपाईँको यसमा अब एउटा इक्जाम्पल सोधेर 5 मार्क्समा सोध्छ है, अगाडिको लिमिटको केही हालेर होइन, जस्तै relationship between limit and continuity भनेर define continuity with diagram and write the relationship. तपाईँले क्वेसन लेख्न पनि सक्नुहुन्छ। यो त अहिलेको क्वेसन फिनिस्ड भइसक्यो है। यो क्वेसन के भने define continuity with diagram and write the relationship between limits and continuity भनेर एउटा क्वेसन लेख्नुहोस् है। लास्टमा आज हामी लगभग लिमिट एन्ड कन्टिन्युटीको रिलेसनसिप पनि लेख्छौँ। यसलाई लेखिसक्नुहोस्, लेखिसक्नु भने यस भन्नुहोस्, तपाईँ स्क्रिनसट गर्छु अनि त्यसपछि भिडियो म हेर्छु भन्नुभयो भने तपाईँ जहिले पनि हेरेको हेरै हुनुहुन्छ है। लेख्नुहोस् ल, लेखिसक्नु भने यस भन्नुहोस्, कमेन्ट गर्नुहोस् त। तातो पानी राख्नुहोस् अगाडि, मजाले तातो पानी खाँदै क्वेसन गर्दै कमेन्ट गर्दै माइक अन गरेर बोल्नुहोस्, किनभने क्लासमा हामीले इन्ट्रेक्सन गरियो भने त्यही कुरा चाहिँ सम्झिन्छ क्या साथीहरू। ल ल यहाँ कमेन्ट आयो, हेरिहालौँ। कमेन्ट पढ्न पनि मजै हुन्छ क्या अब जाडोमा। यस ल ओके, लेखिसक्नु भएको छ। ल मैले मेटेँ है त यो लेखेकोलाई, बाँकी छ भने कमेन्ट गर्नुहोस्, म हेरिरहेको छु है, किनभने इम्पोर्टेन्ट क्वेसन नै छुट्यो भने मजा छैन। यो चाहिँ हामीले के गर्यौँ भने नि साथीहरू, यो चाहिँ हामीले के गर्यौँ भने यसमा चाहिँ ल छैन, सबै लेख्नु भएको छ। यसमा चाहिँ हामीले त्यही एब्स्ट्र्याक्ट कुरालाई फिगर बनाएको हो, नौलो कुरा केही होइन। मैले लेखिहालेँ यहाँ L1, यताबाट L2, यो बोल्ड भनेको कुरा मैले भने, होल भनेको कुरा पनि मैले सेयर गरिहालेँ। बोल्ड भएको कारणले गर्दाखेरि यहाँ हेर्नुहोस्, लेफ्ट ह्यान्ड लिमिट, यो राइट ह्यान्ड लिमिट भने from the figure L1 equals to L2, फिगरलाई जिम्मा लायौँ, फिगरलाई जिम्मा लायौँ, नभए किन जिम्मा लिनुहुन्छ तपाईँहरू? एन्ड फङ्सनल भ्यालु बिएफए, यहाँ एफएक्स छ अनि एमा चाहिँ के हुन्छ त नि, एफए भएन। यहाँ सुन्नु है, यो एलाई चाहिँ यहाँ तल बनाएर लेख्नु है, यो एफए अघि मैले बुझाउँदाखेरि यहाँ ए चाहिँ तल लेख्नु है, एक्स इक्वल्स टु ए यहाँ लेख्नुहोस्। हुन त यो एफए हो यहाँनिर है, त्यहाँनिर चाहिँ एफए हो, त्यो पनि बनाउनुहोस्, त्यो फिगरमा बनाउनुहोस् है। त्यो लेख्दाखेरि एउटा कुरा हो भने फेरि अर्को कुरा होला यहाँ, किनभने यो पोइन्ट ए भयो, एक्सको कुनै एउटा हाम्रो जेनरल पोइन्ट भयो, त्यसको माथि हाइट के हुन्छ त एफए हुन्छ। यदि यहाँ -1 थियो भने माथिको हाइट कति हुन्छ त एफ एट -1 हुन्छ नि। यदि यहाँनिर 1 थियो भने यसको माथि के हुन्छ त एफ एट 1 हुन्छ क्या है। त्यो फेरि हामीले सिक्दाखेरि चाहिँ एउटा सानो माइन्ड लगाएर सिक्ने होइन, अलि हाम्रो माइन्ड चाहिँ ब्रोड बनाएर सिक्नु पर्यो। यहाँ ए छ भने माथि के हुने भयो, एफए हुने भयो। त्यस्ता कुराहरू तपाईँले क्वेसन गर्नु है साथीहरू च्याटमा। ल मैले त देखिहालेँ त्यहाँ भनेको त यहाँ अघि डिफाइन पनि बनाएर गरेर गएको थिएँ। ल अब हामी एउटा न्युमेरिकल प्रब्लम गरौँ कन्टिन्युटीको। 10 क्लासमा तपाईँहरूले पढाइरहनु भएको छ, म एउटा गरिदिन्छु, त्यस्तै गरी एक दुईवटा हेरौँला। अनि विशेष त तपाईँले 10 क्लास पढाइरहनु भएकोलाई त झ्याउ लाग्ला होइन, झ्याउ लाग्यो नि हेर्नुहोस्, नोट त लेख्नै पर्यो। ल न्युमेरिकल एक्जाम्पल भनेर लेख्नुहोस् है त। न्युमेरिकल एक्जाम्पल, अहिलेको चाहिँ जेनरल एक्जाम्पल भयो, अब चाहिँ हामी न्युमेरिकल एक्जाम्पल यहाँनिर देखिन्छ ल। ओके, एक्जाम्पलमा so that the function defined by अब यस्तै बनाउनु पर्छ, fx equals to, यो फङ्सनलाई मैले अस्ति के भनेको थिएँ, यस्तो फङ्सनलाई एउटा सिम्पल बनाऊ, 2x 3, okay 2x 3 x, यहाँ यसो गरौँ, यहाँ 4 लेखौँ, यहाँनिर x square राखौँ, x is less than 2, x equals to 2, x is greater than 2। ल एउटा हेरौँ, यसलाई हामीले कन्टिन्युस देखाउनु छ, यसलाई हामीले कन्टिन्युस देखाउनु छ साथीहरू। कतिलाई त थाहा भइसक्यो यो फङ्सन आफैमा कन्टिन्युस छ, तर अब गरेर देखाउनु पर्यो। हाम्रा कन्टिन्युस छ कतिवटा कन्डिसन छन्, First, second, first FA exist हुनु पर्यो भनेको फाइनाइट हुनु पर्यो। सेकेन्ड के हुनु पर्यो, limit x tends to a, माथि लेखेको देख्नुहुन्छ, माथि लेखेको अलिकति थोरै देखिएन होला। फर्स्टमा मैले एफए एक्जिस्ट लेखेँ, लिमिट एफएक्स भयो। तपाईँ अहिलेको हेर्नु न डेफिनेसन, थर्डमा चाहिँ के हुने भयो, यो सेकेन्डमा यो थर्डमा चाहिँ limit x tends to a fx equals to FA हुनु पर्यो, राइट? यी तिनटै कन्डिसन। त्यसो सोलुसन गरौँ। तपाईँलाई गिभन एक्जाम्पल भने नि यो दिने हो, डिफाइन विथ डायग्राम भने नि अहिलेको गर्ने हो, फेरि यही डायग्राम भनेर होइन नभन्नु होला, यो त इक्जाम्पल हो, इक्जाम्पल र डायग्रामेटिकलमा फरक हुन्छ है साथीहरू, सर म्याडम। अब सोलुसन गरौँ। ओके, फर्स्टमा हामीलाई के चाहियो, डेफिनेसन हेर्नु त तपाईँको कपीमा के छ, डेफिनेसन फर्स्टको कपीमा के छ भन्नु त, एफए एक्जिस्ट छ, right? FA exist, functional value exist हुनु पर्यो, एक्जिस्ट छ कि अब तपाईँलाई थाहा हुनु पर्यो लेफ्ट लिने कि राइट लिने। अब यहाँ केही साथीहरूलाई 9 10 11 12 नपढाएको साथीहरूलाई अप्ठ्यारो पर्न सक्छ, तपाईँहरूलाई म बुझाउँछु हेर्नुहोस् है त। यो सानो यस्तो एरो छ नि, तपाईँले कपीमै लेख्नुहोस्, यो लेफ्टको लागि हुन्छ, लेफ्ट ह्यान्ड लिमिटको लागि, लेफ्ट ह्यान्ड लिमिट रफमा लेख्नुहोस्, हेयरमा लेख्नुहोस्, साइडमा लेख्नुहोस्, हाइलाइट गर्नुहोस्, लेफ्ट ह्यान्ड लिमिट। यो एरो चाहिँ राइट ह्यान्ड लिमिटको लागि, यस्तो एरो भयो, यो ग्रेटरको भयो, यो स्मलको भयो, राइट ह्यान्ड लिमिट। फेरि ग्रेटरलाई स्मल, स्मललाई ग्रेटर भन्नु होला। यो डोको कता फर्किया छ होइन, यो लेसको भयो, लेस छ भने लेफ्ट हुने भयो, ग्रेटर छ भने राइट हुने भयो है। कतिपयले उल्टो लेखेको पनि भेटिन्छ, अब त्यस्तो चाहिँ गर्नु भएन, किनभने हामीले सिक्दाखेरि यसलाई चाहिँ सानो अथवा ठुलो भनेर सिक्यौँ, सानो कुरा के। ल यो चाहिँ म ग्रेटरै यता पढेकोलाई म ग्रेटर भनिदिन्थेँ होइन, जस्तै 5 is greater than 2 भनेर पढाउँथेँ म, सिकाउँथेँ, अहिले म सिकाइरहेको छु भन्नु होला। तर अब यहाँ लिमिट लेख्ने बेलामा तपाईँले यसलाई चाहिँ त्यसरी म ग्रेटर भनेर भन्न थाल्नु भने तपाईँको फर्स्टमै गल्ती भयो। यति कुरा मैले सेयर गरेँ। त्यसो भए यहाँ हेर्नुहोस्, यो एरो चाहिँ लेफ्ट ह्यान्ड लिमिटको लागि, यो राइट ह्यान्ड लिमिटको लागि। त्यसो फङ्सनल भ्यालुको लागि कुन भने इक्वल टु दिएको लागि चाहिँ फङ्सनल भ्यालु हुन्छ। तपाईँले लेख्नुहोस्, तपाईँलाई थाहा छैन नि, for is equal to, for equal to it refers भनेर लेख्नुहोस्, for equal to it refers functional value भनेर लेख्नुहोस्। इक्वल टु आयो भने के भने is equal to आयो भने फङ्सनल भ्यालु है। त्यो मैले रफ मात्र लेखे हो, त्यस्तो फेयर चाहिँ छैन। ल यति बुझ्नुहुन्छ, लेफ्ट राइट फङ्सनल भ्यालु छुट्याउनु जान्नुहुन्छ, च्याट गर्नुहोस्। यस नो थाहा भएकोले पर्दैन होइन, थाहा भएकोले पनि यस नो गर्नु सक्नुहुन्छ कि सक्नुहुन्न? दुर्गाजीहरूलाई त थाहा छ होइन, दुर्गाजीहरू के माइक म्युट गरिदिनु न, अनम्युट होला नि सर कसको भने। ए दुर्गा सर, मैले तपाईँलाई खोजेँ यहाँ भेट्दै भेटिनँ, अब म भेट्छु है त। दुर्गा सर सर्च गरेँ ल दुर्गाजी। ल अब तपाईँ अनम्युट हुनुहुन्छ हेर्नु त, ठिक छ,
अँ सर, भयो सर, भयो। अँ ठिकै छ।
देखिरहेछ नि सर?
देखिरहेको छ सर, ठिक छ।
ल ओके, ल है त, ठिक छ। अब यो left hand limit right hand limit त भन्नु पर्दैन होला कि भन्नुपर्छ? तपाईँले त पर्दैन, अरू साथीहरूले भन्नु त हात उठाउनु त। दुर्गाजीले त म चिन्दछु होइन, उहाँ त प्लस टू ब्याचलर पढाइरहेको मान्छे हो। भन्नु त अरू साथीहरूलाई समस्या छ भने भन्नुहोस्, लेफ्ट राइट छुट्याउन छैन भने म अगाडि जान्छु। खोइ त ल आएन च्याट, म अगाडि गएँ। अब फङ्सनल भ्यालु एक्जिस्ट छ भने यो इक्वल टु भने चाहिँ फङ्सनल भ्यालुको लागि भयो। यहाँ क्वेसनमा एक मेटेँ, यो रफ मेटेँ। अब केमा चाहिँ कन्टिन्युस देखाउने त, त्यो पनि चाहियो है, केमा कन्टिन्युस देखाउने होला त? ल भन्नु त, at x equals to टूमा, यहाँ टू भएपछि सबै यहाँ पनि टू नै हुनु पर्यो क्या।
At
अब सोलुसन गरौँ, सोलुसन गरौँ। फर फङ्सनल भ्यालु भनेर लेख्नुहोस्, for functional value fx equals to 4। यो कुरा ख्याल गर्नुहोस्, यो इक्वल टु यसको लागि, यसको लागि, यसको लागि, सबैको लागि हो है। यसलाई चाहिँ सिग्नम फङ्सन भन्छ। Fx equals to 4। Now FA 2 equals to 4। यो 2 राख्दा 4 नै आउँछ, किनभने कन्सटेन्ट फङ्सन हिजो अस्ति हामीले डिस्कस गरिसकेको छ। कन्सटेन्ट फङ्सनमा के हुन्छ भनेको छु मैले, कन्सटेन्ट फङ्सनमा चाहिँ के हुन्छ भनेको छ दुर्गाजी भन्नु त, कन्सटेन्ट फङ्सनमा भन्नु त, जुन भ्यालु हाले पनि के हुन्छ, त्यही भ्यालु नै रहिरहन्छ, राइट हो। त्यसपछि यो 1 को काम भयो, 2 मा अब तपाईँलाई लाग्ला लेफ्ट ह्यान्ड लिमिट कसरी निकाल्ने, राइट ह्यान्ड लिमिट कसरी निकाल्ने, यहाँ छँदैछ त। ल लिमिट एक्स टेन्ड्स टु लेफ्टको माथि माइनस लेख्नुहोस्, यता 2 माइनस 0 लेख्ने चलन छ, नलेखे पनि हुन्छ। यहाँ फङ्सनल भ्यालु पनि लेखौँ है, फङ्सनल भ्यालु पनि लेखौँ। For functional value, for left hand limit, for left hand limit fx कुन हो त? लेफ्ट ह्यान्ड लिमिटको लागि एफएक्स चाहिँ टु एक्स हो, टु एक्स हो। अब लिमिट निकाल्नुहोस्, limit x tends to 2 minus fx equals to, तपाईँहरूले हिजो अस्ति क्लास छुटाउनु भयो होला, लिमिटको यसरी लिमिट निकाल्ने तरिका हामीले सिकिसकेको छ है, हेर्नुहोस् त्यहाँ। Limit x tends to left fx भनेको 2x, this equals to 2 multiply 2, त्यही भ्यालु राख्ने हो। तपाईँलाई केही नै थाहा छैन भने यहाँ 2 छ भने 2 नै राख्ने, तर सबै भ्यालु राखेर हुन्न है। अनडिफाइन्ड आयो भने के गर्ने, इन्डिटर्मिनेट फर्म आयो भने के गर्ने, त्यो हामीले डिस्कस गरिसकेको छ लिमिटमा। तर अहिले चाहिँ सिम्पल फङ्सन भएकोले अब यो चाहिँ सिम्पल एउटा रियल भ्यालुड फङ्सन जुन चाहिँ पोलिनोमियल फङ्सन होइन, पोलिनोमियल फङ्सन भयो, यसको भ्यालु त सिधै राख्ने हो। अब फर राइट ह्यान्ड लिमिट पनि लेख्नुहोस्, फर राइट ह्यान्ड लिमिट तल देखिन्छ यता देखिन्छ। ल limit fx equals to right hand लिमिटको लागि यो हुने भयो साथीहरू, एक्स स्क्वायर। अब म माथि निकाल्छु, माथिको मेट्दिएँ है मैले। ल अब राइट ह्यान्ड पनि निकालौँ, limit x tends to 2 right hand plus है एफएक्स इक्वल्स टु फङ्सन राख्नुहोस्, x tends to 2 x square equals to 2 square. यो त अब पोलिनोमियल भएकोले सिधै राखिदिने हो है, अब फ्र्याक्सन होइन, इक्वल्स टु 4। ल हेर्नुहोस् फङ्सनल, यहाँ हेर्नु है, फङ्सनल भ्यालु 4 नै छ, यसलाई एकछिन बिर्सिदिनुहोस्। राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट अघि लेखेको छ नि डेफिनेसनमा, ती दुइटै आएपछि के हुन्छ, लिमिट एक्जिस्ट हुन्छ भनेपछि अब यहाँनिर लेख्नुहोस् फ्रम अबोभ लेख्नुपर्छ। अलिअलि ल्याङ्ग्वेज नलेखे तपाईँलाई कहाँ अब चाहिँ 9 टु 12 को चाहिँ होइन स्थायी टिचर बनाएर पठाउँछ, पठाउँदैन नि साथीहरू। Limit x tends to 2 fx equals to 4, this implies लेख्नुहोस्। तपाईँलाई रहर छ भने बुझ्नु छ भने यो पनि लेखिदिनुहोस्, एक्स्ट्रा मार्क्स चाहिँ दिइन्न, तर तपाईँको काउन्टडाउन चाहिँ राम्रो हुन्छ है। इक्वल्स टु 4 पनि लेखिदिनुहोस्।
अरू केही छुटेन, अरू पनि सम्झेर लेख्नुहोस्। तपाईँले पढाइराखेको कुरा तपाईँलाई योभन्दा बढी थाहा छ नि, बिचमा जोड्नुहोस् है त। ल, यसपछि के गर्नुहोस् भने थर्डमा यो 2 नम्बर दिनुभयो, यसरी नम्बर वाइज गर्नुहोस्। We see that भनेर लेख्नुहोस्। Limit x tends to 2 fx equals to f at 2 equals to 4 and hence है इन्डिङ गरिदिनुहोस्। And hence fx is continuous at x equals to 2 लेख्नुहोस् है। And hence fx is continuous at x equals to 2 and hence fx is continuous at x equals to 2. Example चाहिँ त सिम्पल दिनुहोस्, कम्प्लेक्स इक्जाम्पलतिर नजानुहोस्। अब हामी के गरौँ भने एउटा प्रब्लम गरौँ, अनि आज क्लासलाई छोडेर भोलि डिस्कन्टिन्युटी सकेर एउटा न्युमेरिकलै गरौँ अझै है, दुईटा न्युमेरिकल गरौँ अनि भोलि डिस्कन्टिन्युटी गरौँ, किनभने आज डिस्कन्टिन्युटी भएन, हात नहालौँ। ल, यो लेखिसक्नुभयो होला। अर्को एउटा इक्जाम्पल गरौँ। तपाईँलाई यो चाहिँ गिभ एन इक्जाम्पल भने नि यस्तो इक्जाम्पल बनाउने सिम्पल। तपाईँलाई म इक्जाम्पल बनाउन सिकाउँछु है त, म एकपटक तपाईँलाई फेसिलिटेसन गर्छु। ल, तपाईँलाई इक्जाम्पल बनाउन मैले फेसिलिटेसन गर्नुपर्ने भए यस लेख्नुहोस्, नभएदेखि म अगाडि बढ्छु, आफै एउटा इक्जाम्पल बनाएर सल्भ गर्छु, त अरू आफै बनाउनुहोस्। ल, बनाउन मैले तपाईँलाई फेसिलिटेसन सहजीकरण गर्नुपर्ने भने यस भन्नुहोस्, म यस्ता इक्जाम्पल धेरै बनाउन सिकाउँछु। ल, यस नलेख्नुहोस्, यहाँ आएन, खोइ त आउँछ अनि बनाउनु पर्ने भने यस भन्नुभएको छ, कसले भन्नुभयो त यो? एउटा सिम्पल म इक्जाम्पल बनाउन तपाईँलाई सिकाउँछु। कन्टिन्युस इक्जाम्पल तपाईँले घोकेर जाने होइन नि एक्जाममा, त्यहीँ बनाउने हो होइन, त्यहीँ बनाउनु पर्छ। यहाँ एक्जाम भइहाल्छ शनिबार, मैले मेटेँ है, यो लेखिसकेँ होला सँगै लेखेर। ओके, शनिबार त एक्जाम भइहाल्छ, आफैले बनाउनु पर्छ, भिडियो अन गरेर एक्जाम दिनुपर्छ साथीहरू। मलाई त यसपटक तपाईँहरूको 50% टार्गेट हो मेरो, मिनिमम 50% चाहिँ मसँग क्लास लिएको साथीहरूको नाम आउनु पर्यो, सिफारिस हुनु पर्यो, नाम त आइहाल्छ, सिफारिस हुनु पर्यो अन्तर्वार्ताबाट पनि। ल, कसरी इक्जाम्पल बनाउनुहोस् भने एफएक्स इक्वल्स टु लेख्नुहोस्, अनि त्यसपछि है एफएक्स इक्वल्स टु लेख्नुहोस्। अब तपाईँ एउटा कुनै इमेजिन गर्नुहोस्, म 4 लिएर आउँछु, ल 5 लिएर आउँछु होइन, 5 लिएर आउँछु अथवा 1 लिएर आउँछु सबैको भ्यालु भन्न सोच्नु भयो भने बनाउनुहोस्। जस्तै एक्स राख्नुहोस्, 1 राख्नुहोस्, एक्स स्क्वायर राख्नुहोस्, 8x equals to 1 बनाउनुहोस्, सिम्पल के। अब तपाईँ लेफ्ट ह्यान्ड निकाल्ने, अब यहाँ x is less than 1 राखिदिनुहोस्, x equals to 1 राख्नुहोस्, 8x equals to 1, यो 8 भन्ने चिन्ह छुटाउनु है। अनि त्यसपछि x is greater than 1, ल हेर्नुहोस्, लेफ्ट ह्यान्ड लिमिट यसमा लिनु पर्यो, 1 आउँछ, राइट ह्यान्ड लिमिट यसमा 1 आउँछ, फङ्सनल भ्यालु यसमा 1 छ, फङ्सन कन्टिन्युस भएको भयो नि त भयो। अब तपाईँ ठुलो लिन्छु, ठुलो लिँदा मलाई पनि टाइम लाग्छ, तपाईँलाई पनि टाइम लाग्छ होइन। एउटा ट्राई गरौँ, fx equals to continuous बनाउनुको लागि x plus 3 राख्नुहोस्, x is greater than 2 राख्नुहोस् है, x is greater than, right यसमा लिनु पऱ्यो है फेरि। अब 3 to 5 भयो, यहाँ 5 राख्नुहोस् नडराइकन। अब यहाँ तलको मिलाउनु चाहिँ तपाईँले सोच्नुपर्छ कति भयो, 3 to 5, 2 नि लिँदाखेरि x is less than 2 त राख्नै पर्यो, यसलाई x equals to 2 राख्नै पर्यो। अब x is less than 2 बनाउनु सकिएला, x is less than 2 कति राख्नु पर्ला त, 5 आउने गरी। अब त्यस्तो सोच्नु पर्यो। 2x plus 1 भयो भने हुन्छ, 2 2 जा 4 प्लस 1 हुन्छ, भयो नि, भयो भएन? यस्ता लेख्नुहोस्, के चुप लाएर बस्नुहुन्छ यार, ल लेख्नुहोस् ल, ठिक छ, हुन्छ यतिले, यही आइडियाले हुन्छ इक्जाम्पल बनाउन। कन्टिन्युसको इक्जाम्पल बनाउनु पर्यो। होइन म फ्र्याक्सनको बनाउँछु भन्नुभयो भने ल फङ्सनको बनाउ, म फ्र्याक्सनमा राख्छु, 2x plus 1 मात्र लिए हुन्छ। तर यस्तो इक्जाम्पललाई चाहिँ तपाईँले left hand right hand function value सबै निकाल्नुहुन्छ, तर अब तपाईँले यस्तो खालको इक्जाम्पल चाहिँ नदिनुहोस्, सिग्नम फङ्सन दिनुहोस् क्या कन्टिन्युटीको लागि। अनि तपाईँको वेट अलिकति गरम हुन्छ, आफ्नो पल्ला भारी बनाउनु पर्यो क्या, तपाईँ यो विद्यार्थी चाहिँ एकदम खतरनाक छ भनेर है, त्यो हुनु पर्यो। हेर्नुहोस् मेरो सेकेन्ड पेपर सबैभन्दा स्ट्रङ हो है, सेकेन्ड पेपर मेरो स्ट्रङ हो। म सेकेन्ड पेपरमा चाहिँ है त्यो हुनुपर्छ मान्छेमा भन्ने मान्छे हो, र म फर्स्ट पेपर चाहिँ अब पास गर्नै पर्छ, नम्बर पनि अलिकति ल्याउनै पर्छ, 35देखि माथि मिलाएकै हुनु पर्यो फर्स्ट पेपरमा। तर फर्स्ट पेपरमा 40-42 लिएर आउने अनि यहाँ नाम निकालेर तपाईँ जागिर खाएर रेकर्ड गरे पनि हुन्छ, तपाईँ जागिर खाएर क्लासमा गएर रुने हो भने गर्नुहोस्, 40-45 नम्बर लिएर आउनुहोस्, गएर पढाउनु पर्ने पनि पर्छ नि साथी हो। स्कुलमा हेप्छन् रिजल्ट आएन भने, ल हेप्छन् होइन, अब अहिले त कहीँनिर त बेन्च मार्क पनि राखेका छन् है स्कुलहरूले, बेन्च मार्क छन्। म गएको स्कुलमा चाहिँ बेन्च मार्क रहेछ, यति चाहिँ लिएर आउनु पर्यो, यति पर्सेन्ट चाहिँ पास हुनु पर्यो। मलाई पनि गजब लाग्यो, म प्राइभेट पढाएर गएको, प्राइभेट जस्तै पढाएर रहेछु, गजब लागेको छ होइन। त्यो पार्ने अब त्यो लाँदा पनि के गरेर लगेँ मलाई थाहा भएन, तर मलाई त्यस्तैमा पारेँ क्या होइन, त्यो चाहिँ हुनु पर्यो। ल हामी अर्को गर्छौँ, ल एउटा इक्जाम्पल अब यिनीहरूबाटै निकाल्नुहोस् न, लेफ्ट ह्यान्ड राइट ह्यान्ड यिनी इक्जाम्पलको निकाल्नुहोस् तपाईँहरू। म अर्को खालको नेचरको प्रब्लम गर्छु, यस्तो चाहिँ क्वेसन सोध्छ तपाईँहरूलाई अब। So okay, so continuity or discontinuity भनेर लेख्नुहोस्, कन्टिन्युटी अर डिस्कन्टिन्युटी इम्पोर्टेन्ट है, भिभिआई तपाईँलाई थाहा छ नि, क्वेसन नम्बर 6 मा न्युमेरिकल सोध्छ नि अहिले, हो कि होइन भन्नु त? हो नि, अस्ति पनि सोधेको थियो, वर्षै पछि सोध्छ। यस्तै क्वेसन अलिकति अरू हालेर रिलेसनसिप हालेर अनि थ्योरिटिकल सोधेर यस्तै क्वेसन सोध्न सकिन्छ। Continuity or discontinuity, continuity discontinuity, okay है, discontinuity. So continuity or discontinuity when fx भनेर लेखाउन, थोरै ल्याङ्ग्वेज पनि अलि मिलाएर लेखौँ। When fx equals to, मैले the example ल okay, limit x tends to 4, limit x tends to 4 modulus x minus, so ल ठिक छ, x minus 4 divided by सानो राखौँ न, limit x tends to 1 राखौँ, x minus 1 राखौँ, अनि तलपट्टि x minus 1 नै राखौँ, x minus 1 नै राखौँ। अब यसमा यहाँ सुन्नुहोस्, यो फङ्सन चाहिँ कन्टिन्युअस हो कि डिस्कन्टिन्युअस हो भनेर देखाउनु पर्यो है। कतिमा? At x equals to 1, at x equals to 1 मा कन्टिन्युअस कि डिस्कन्टिन्युअस के हो भनेर हामीले देखाउनु पर्यो। ल कसरी निकाल्ने, फटाफट गरिहालौँ यसको सोलुसन। तपाईँलाई थाहा छ यो मोडुलस फङ्सनको एफएक्स इक्वल्स टु, यदि मोडुलस एक्स छ भने एउटा माइनस एक्स लिन्छ, एउटा प्लस एक्स लिन्छ। माइनस एक्स के को लागि लिन्छ, प्लस एक्स के को लागि लिन्छ, थाहा छ तपाईँलाई? थाहा नै हुनुपर्छ। सानो भयो भने माइनस लिने, ग्रेटर भयो भने प्लस लिने। यो किनभने माइनस भयो भने नि पोजिटिभ बनाउने, प्लस छ भने पोजिटिभ बनाउने। माइनस कतिखेर हुन्छ लेस हुँदा, प्लस कतिखेर हुन्छ ग्रेटर हुँदाखेरि। त्यो भएर अब यसको दुईटा निस्कन्छ। लेफ्ट ह्यान्ड लिमिटको लागि हामी माइनस लिन्छौँ, राइट ह्यान्ड लिमिटको लागि प्लस लिन्छौँ है। त्यसरी चाहिँ अब हामी प्रब्लम गर्छौँ ल है त। त्यो भएर अब limit x tends to माथिपट्टि माइनस लेखौँ, fx equals to limit x tends to, अब यहाँ हेर्नु न, माथि लेफ्ट ह्यान्ड लिमिट लिँदा माथिपट्टि माइनस लिउँ, अगाडिपट्टि minus 1 divide by x minus 1 equals to दुइटै क्यान्सल भयो। तर थोरै लिमिट लेखौँ, x tends to 1 minus, यो र यो क्यान्सल भइहाल्यो। क्यान्सल चाहिँ नगर्नुहोस् है एक्जाममा, तपाईँले क्यान्सल गरेर राम्रो हुन्न कपी, यसरी क्यान्सल नगर्नुहोस्, सिधै यहाँ के लेख्नुहोस्, 1 लेख्नुहोस्, क्यान्सल गर्यो 1, दिमागमा राख्नुहोस्।
है। अगाडिपट्टि माइनस वान पनि होला, माइनस वान हो नि त, यहाँ माइनस भएपछि त क्यान्सल भएर माइनस वान भयो, वान माइनस वान आयो। अब लिमिट हेर्नुहोस्, यस्तै साना प्रब्लमले हामीलाई आयोगमा फुस्काइदिने, नभए त कसैलाई छैन। यहाँ सब विद्वान हुनुहुन्छ तपाईँहरू, कोहीभन्दा कोही घटी छैन, तर हामीलाई थाहा हुनु पर्यो। अहिले चाहिँ पोजिटिभ लिने, राइट ह्यान्डबाट आउँदा पोजिटिभतिर आउँछ, किनभने यो मोडुलसको के हुन्छ नि, यसको फिगर त यहाँबाट यसरी जाने हो, एउटा पोजिटिभतिर एउटा नेगेटिभतिर जाने हो। त्यो भएर अब यसो चाहिँ के हुने भयो त भन्दा प्लस हुने भयो, राइटको चाहिँ प्लस हुने भयो। यति बुझ्नुहोस्, मोडुलस फङ्सन म पछि केही कुराहरू भन्ने छु। फङ्सन भनेको त हाम्रो फर्स्ट पार्टमा छँदैछ, फर्स्ट पार्ट छ, फर्स्ट पार्टबाट सेकेन्ड पार्ट पढ्नुपर्ने हो। अब यहाँ यो पढिसक्नुपर्छ र अलिकति थोरै हार्डवर्क गर्न पाइन्छ सेकेन्ड पार्टलाई। फर्स्ट पार्ट त हामीले कमै हार्डवर्क गर्दाखेरि हुन्छ, त्यहाँ पेडागोजिकल राइटिङ हो, त्यो पनि कम त छैन। ल अब फाइनल्ली हामीले के देख्यौँ त, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बराबर आयो त? आएन, लिमिटै एक्जिस्ट गरेन है, लिमिटै एक्जिस्ट गरेन। Limit x tends to 1 plus fx is not equals to limit x tends to, अब यहाँनिर एउटा क्वेसन उठ्छ के, फर्स्टमै फङ्सनल भ्यालु टेस्ट गरेको भए के हुन्थ्यो भन्ने कुरा हुन्छ। फङ्सनल भ्यालु टेस्ट गर्दाखेरि इन्डिटर्मिनेट फर्ममा आउँछ, हो हो कि होइन दुर्गाजी? ल भन्नु त, हो बोल्नु त, इन्डिटर्मिनेट फर्म आउँछ हो कि होइन? खै बोल्नु भएन दुर्गाजी, तपाईँ निदाउन थाल्नु, आस्क टु अनम्युट, किन ठ्याक्कै म्युट दुर्गाजी?
हजुर सर, म सुनिरहेको छु, हुन्छ सर।
हो कि होइन? Zero by zero indeterminate form आउँछ।
त्यो इन्डिटर्मिनेन्ट।
तपाईँले इन्डिटर्मिनेट फर्म आउने बित्तिकै it is discontinuous भनेर लेख्न पाउनुहुन्छ, तर अब तपाईँले लिमिट त निकालेर देखाउनु पर्यो, किनभने यसको एउटा थ्योरम छ, भोलि म त्यो लेखाउँछु है, धेरै इम्पोर्टेन्ट छ यसपटक, त्यसको पनि चान्स छ, यहाँ सबै चान्स भनिरहेको छु मैले। तर अब हामीले फङ्सनल भ्यालु निकालेनौँ, लिमिट निकाल्यौँ है, लिमिट निकाल्यौँ, फङ्सनल भ्यालु देखाएको पनि हुन्थ्यो, तर त्यहाँ एउटा थ्योरम लेख्नुपर्छ, त्यहाँ थ्योरम लेख्नुपर्छ। हुन त जेरो बाई जेरो फर्म आयो भन्दा पनि हुन्थ्यो होइन, वान राख्यो भने त माइन जेरो बाई जेरो आयो, जेरोको मोडुलस जेरो नै हुन्छ होइन, त्यो हुँदाखेरि त्यो लेख्दा हुन्छ, तर यहाँनिर थ्योरम लेख्नुपर्छ, त्यत्तिकै लेखेर त बच्चा पढाए जस्तो भएन। तर अब यहाँ लिमिटै एक्जिस्ट गरेन भनिसकेपछि त हाम्रो सेकेन्ड कन्डिसन त फेल भयो नि त। सेकेन्ड एउटा तिनवटा कन्डिसन मध्ये if any one condition is failed then after your function is discontinuous है, यो कुरा चाहिँ हाम्रो हुनु पर्यो। त्यो भएर के भन्नु पाइयो नि, hence limit does not exist, does not exist, यसको लिमिट डज not exist है, does not exist. So fx is discontinuous भनेर लेख्नु सकियो, इज डिस्कन्टिन्युस है। मैले एउटा बुकमा देखाएको थिएँ है, टिएससीकै एउटा बुकमा कतै देखाएको थिएँ मैले पढ्दाखेरि, मैले के देखेँ भने इन्डिटर्मिनेट फर्म ल्याएर साथीले के लेखिदिएको छ भने which is discontinuous एक लाइनमा। त्यसो हुन्न, त्यहाँनिर थ्योरमले भेरिफाई यस्तो कारणले हो भनेर दिनु पर्यो, अनि त्यसपछि हुन्छ। ल अब हामी डिस्कन्टिन्युसमा पुगेका छौँ। कोसिसबाट सर हुनुहुन्छ, कोसिसको सरलाई कन्टिन्युस गर्न म अनुरोध गर्दछु। सुन्नु भएको छ नि सर हजुरले? अब साथीहरू तपाईँले भोलि डिस्कन्टिन्युस र एउटा इम्पोर्टेन्ट डिस्कन्टिन्युसलाई चाहिँ यसपटकको आयोगमा कन्टिन्युस लिमिट सोध्यो अहिलेसम्म। अब कि त अघिको फिगर जस्तो सोध्नु पर्यो अलिकति डेप्थमा, होइन भने अब टाइप अफ डिस्कन्टिन्युटी है कपीमा लेखेर राख्नुहोस् अनि एक्जाममा गएर क्वेसन हेर्नुहोस्। आजको डायग्राम, अस्तिको लिमिटको डायग्राम, अनि त्यस पछाडि अबको यो रिलेसनसिप कन्टिन्युटी लिमिट को रिलेसनसिप डेरिभेटिभको सोधिसक्यो, अब लिमिट र कन्टिन्युटीको रिलेसनसिप अनि डिस्कन्टिन्युटी, यसलाई चाहिँ तपाईँले नोट गर्नुहोस्। हजुर सुन्नुभएको छ सर कोसिसबाट? ल सर हुनुहुन्न जस्तो छ, कोसिस खोज्दाखेरि भेटिन्छ, कोसिस हुनुहुन्छ, ओके।
ल साथीहरू, आजको क्लास हामी यति गर्छौँ। भोलि हामी फेरि जोडिनेछौँ समय 9 बजे। रेगुलर क्लासमा आउनुहोला र राम्रोसँग राम्रो सपना देखेर अगाडि बढ्नुहोला। गुड नाइट भने मैले चाहिँ। केही जिज्ञासा छ भने च्याट गर्नुहोस्, ह्यान्ड रेज गर्नुहोस्, सोध्न सक्नुहुन्छ, म यहीँ छु। दुर्गा सर, ल भन्नु त, तपाईँ अनम्युटै हुनुपर्छ, खै त के भयो? के दुर्गा सर? ल भन्नु त दुर्गा सर।
सर, हामीले फिगर भनेको थियो नि कन्टिन्युटीको विथ फिगर भनेर। त्यसमा फिगरको सर नेम लेख्ने कि यतिकै फिगर लेख्दा हुन्छ, केही नेम होला कि कसो?
Figure of continuous function, किनभने माथि बोर्ड छँदैछ, छैन र?
ए त्यो
छ नि।
छ सर, छ छ फिगर अफ कन्टिन्युटी।
हो, त्यही Figure of continuous function लेख्नुहोस् हो, बेस्ट त्यसरी लेख्ने हो क्या, किनभने हामीले एकदम सानो सानो कुरालाई चाहिँ ख्याल गर्नु पऱ्यो। गुड। सोध्नुहोस् है साथीहरू, तपाईँले मैले त्यहाँ लेख्दा केही कतै केही गल्ती भएर छ भने तपाईँहरू ह्यान्ड रेज गरेर भन्नुहोस्, किनभने भनिन्छ सिकाउन खोजेको मोटिभ एउटा हुन्छ, कहिलेकाहीँ लेख्दा अर्को भयो भने ए यस्तो भयो भनेर तपाईँहरूले चाहिँ मन सानो नबनाउनुहोस्, होइन?
एक दुईवटा क्वेसन छोडिदिनु पर्छ कन्टिन्युटीको, अलिकति गाह्रो गाह्रो।
हजुर सर।
त्यो न्युमेरिकल प्रब्लम एउटा दुईवटा छोडिदिनु भयो कन्टिन्युटीको।
ए हस् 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 ल। तपाईँको अहिलेको दुईवटा प्रब्लमलाई सल्भ गर्नु होइन, भोलि फ्र्याक्सनको म दुईवटा जति गराएर डिस्कन्टिन्युसमा गइहाल्छु, किनभने डिस्कन्टिन्युसमा फ्र्याक्सनलाई हामी हेरिहाल्छौँ होइन।
हजुर, त्यो त। ए हुन्छ सर, हुन्छ त्यसो भए।
त्यो भएर फ्र्याक्सन त्यसलाई चाहिँ ऱ्यासनल फङ्सन भन्छ, ऱ्यासनल फङ्सन टाइपको चाहिँ भोलि हामी गरि नै हाल्छौँ है त।
हुन्छ सर, हुन्छ।
ल
कोसिस। हुन्छ।
ल मैले क्लास इन गरेँ, कोसिसको सर पनि खै भएन। ल ओके, ल हस्, ल हस् हस्।
ल सर, गुड नाइट सर, हुन्छ सर है।